रेखाको यो बिचमा चिन्ह लगायौँ अनि यो रेखाको यो बिचमा नि चिन्ह लगाउने अनि यो रेखाको बिचमा चिन्ह लगाउने र यसको फेरि सिधा तल यहाँ पनि बिचमा चिन्ह लगाउने र यो हाम्रो यो नेपालगञ्ज भएको ठाउँमा चाहिँ यसरी यहाँ क्रस गर्ने र यो रेखामा पनि यहाँ बिचमा चिन्ह लगाउने र अब यता आएर यसमा चाहिँ 0.2 सिएम पर्ने गरेर यहाँ चिन्ह लगाउने र यहाँ पनि त्यस्तै 0.2 सिएम अनि त्यहाँबाट यहाँ पनि 0.2 सिएममा चिन्ह लगाउने र यहाँ पनि 0.2 सिएम गरेर हामीले चाहिँ 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, यो 10वटा ठाउँमा चाहिँ हामीले चिन्ह लगाउने। यो चाङ्ला हिमाल अनि यसरी आएर यो मुस्ताङ अनि त्यसपछि यो चाहिँ गणेश हिमाल अनि यो लाङटाङ हिमाल, यो गौरीशङ्कर हिमाल अनि यो सगरमाथा अनि त्यहाँबाट यो चाहिँ कञ्चनजङ्घा अनि यसरी आएर यो झापा, यो कोशी अनि त्यहाँबाट आएर यो चाहिँ हाम्रो जनकपुर अनि यो वीरगञ्ज अनि त्यहाँबाट यो चितवन, यो कपिलवस्तु अनि त्यहाँबाट यो चाहिँ नेपालगञ्ज अनि यो धनगढी। यसरी चाहिँ यो सबै सङ्केत गरिसकेपछि अब हामी बिस्तारै यसलाई जोड्दै जानेछौँ। अब हामीले यो बिस्तारै यसरी चाहिँ जोड्दै जाने र जोड्दै जाने। नेपालको नक्सा तयार भयो।